वान सो भोलि हामी कम्पोजिट फङ्सन पढ्न गइरहेछौँ। त्यसको लागि चाहिँ हामीले फङ्सन के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। फङ्सन के हो भन्दाखेरि सिम्पल भाषामा it is a machine, okay? Suppose मसँग एउटा मेसिन छ अरे, algebraic machine, that is 2x भन्ने छ अरे। यो मेसिनमा म इनपुट दिन्छु, sometime x is equal to one, sometime x is equal to two, sometime x is equal to three, okay? So जब म x is equal to one दिन्छु, त्यो बेला टू इन्टु वान भएर आउटपुट टू आउँछ। जब म इनपुट टू दिन्छु, त्यतिखेर यहाँनिर फोर आउँछ। जब थ्री दिन्छु, त्यतिखेर सिक्स आउँछ। भन्नुको मतलब यो जुन एक्स छ नि, यो एक्सलाई चाहिँ यो वानले, टूले यसरी रिप्लेस गरिदिन्छ, okay? Then we will get our value of output. Generally आउटपुटको भ्याल्युजहरूलाई हामीले वाइले रिप्रेजेन्ट गर्छ भने इनपुटको लागि चाहिँ एक्सले रिप्रेजेन्ट गर्छ। अब यसलाई नै मैले डायग्राममा यसरी देखाएँ भने नि, जस्तै यहाँ वान, टू, थ्री, होइन, टू, फोर, सिक्स योसँग म्याप भइरहेछ यसरी। एन्ड लेट यो फङ्सनको नाम चाहिँ एउटा यसरी फङ्सनको नाम हुन्छ, ओके? यसको नाम चाहिँ हामीले एफ भनेर भनिदिउँ, ओके? सो अब केही सिम्पल एक्सर्साइजहरू गरौँ फङ्सनमा इनपुट सिम्बोलिकली हालेर, ओके? सो फर इक्जाम्पल फङ्सनलाई यसरी लेख्छ। सपोज मसँग f of x is equals to two x plus two छ अरे भने फाइन्ड एफ अफ वान कति हुन्छ भनेर फाइन्ड गर्नु पऱ्यो भने चाहिँ अब यो एफ अफ एक्सभित्र चाहिँ हामीले इनपुटमा चाहिँ वान हालिदिनुपर्छ। So that is two into एक्सको ठाउँमा one plus two is equals to two one za two plus two four, okay? त्यसरी नै एफ अफ टू निकाल्यो भने two into two plus two is equals to two two za four, four plus two six। यसरी हामीले चाहिँ फङ्सनको यो जुन छ, जेनरली एक्स हुन्छ, तर यो चाहिँ इनपुट बस्ने ठाउँ हो। यहाँ जे छ यहाँ पनि त्यही जान्छ। सपोज मैले यसरी स्टार राखिदिएँ अरे यहाँ हो इनपुटमा भने यहाँ टू इन्टु यो एक्सको ठाउँमा नि हामीले के नै राख्नु पऱ्यो? स्टारै राख्नु पऱ्यो, प्लस टू, ओके? सो फङ्सनलाई यसरी एफ अफ एक्स मात्रै भन्दैन, कोही बेला जी अफ एक्स पनि भनेको हुन्छ, एच अफ एक्स भनेको हुन्छ, के अफ एक्स भनेको हुन्छ, यसरी जे पनि भनेको हुन्छ। जस्तै मैले g of x is equal to x square plus two छ, होइन? सो जी अफ फोर कति हुन्छ भन्यो भने एक्सको ठाउँमा लगेर फोर राखिदिनुहोस्। Four square plus two, that is four square भनेको 16 plus two equals to 18, okay? So this is the general concept of how function works. So f of x लाई चाहिँ वाइ पनि भन्छ कोही बेला कोही बेला चाहिँ है। यो चाहिँ फङ्सनको इनपुट हो र यो चाहिँ आउटपुट हो। यति चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ है। सो समटाइम हामी फङ्सनमा फङ्सनै इनपुट हालिदिन्छौँ है। जस्तै एफ अफ एक्स बराबर, जस्तै मसँग टु एक्स प्लस टू छ अरे एन्ड जी अफ एक्स चाहिँ मसँग टु एक्स छ अरे। अब मलाई के गर भन्छ अरे? सपोज अब एफ भन्ने फङ्सनमा चाहिँ जी लगेर हालिदियो अरे। एफ भन्ने फङ्सनमा चाहिँ इनपुटको ठाउँमा चाहिँ जी अफ एक्स लगेर हालिदियो अरे। अब यो ब्राकेट फङ्सनको अगाडि यो भाग त इनपुट हो फङ्सनको। सो भन्नुको मतलब अब हामीले जुन हाम्रो एफ भन्ने फङ्सनमा चाहिँ को लगेर हालिदिनु अरे? इनपुट चाहिँ जी अफ एक्स हालिदिनु अरे। सो एफ भन्ने फङ्सनमा input g of x is two x हालिदिनु अरे। सो अब कति हुन्छ होला त भन्दाखेरि फङ्सन एफमा लगेर टु एक्स हालिदिनु। सो टू त टू नै भइहाल्यो, अनि एक्सको ठाउँमा चाहिँ टु एक्स हालिदिउँ प्लस टू। सो कति आउँछ त? Two two za four x plus two। So यो तपाईँले बुझ्नुभयो भने, जेनरली तपाईँले अहिले के बुझ्नुभयो भने कम्पोजिट फङ्सनको एउटा सिम्पल इक्जाम्पल बुझ्नुभयो। कम्पोजिट फङ्सन भनेको केही होइन, दुईवटा फङ्सन्सहरूलाई चाहिँ, दुईवटाभन्दा बढी फङ्सन्सहरूलाई चाहिँ एउटा फङ्सनलाई अर्को फङ्सनमा चाहिँ एज अ इनपुट हालिदिएको मात्रै हो, ओके? सो सपोज अब अलिकति डायग्रामबाट हेरौँ हैन। मसँग 1 छ अरे, 2 छ अरे, 3 छ अरे, एउटा सेट ए छ र यो सेट बी छ, अल्फा बिटा गामा यसरी छ अरे। मैले जस्ट यो भनेको मात्रै, 1 चाहिँ योसँग रिलेटेड छ अरे, 2 चाहिँ योसँग रिलेटेड छ अरे र 3 चाहिँ योसँग रिलेटेड छ। र यहाँदेखिको यहाँको फङ्सनलाई चाहिँ मैले एफ भनेको छु। र मलाई अर्को एउटा फङ्सन बनाउनु मन लाग्यो जुन चाहिँ बीदेखिको लिएर सेट सीसँग रिलेटेड छ र यहाँ चाहिँ ए बी सी छ र यो चाहिँ योसँग रिलेटेड छ अरे यसरी है। र यो फङ्सनलाई चाहिँ मैले जी भने अरे। ओके, सो यो चाहिँ के भइरहेछ भने जुन जी भन्ने फङ्सन छ उसको लागि जुन इनपुट हुन्छ नि, उसको इनपुट चाहिँ एफ फङ्सनको आउटपुट हो। जुन जस्तै मैले त एफ भन्ने फङ्सनमा ए 1 इनपुट हाल्दा आउटपुट कति दियो, अल्फा दिएँ नि। सो यो अल्फालाई चाहिँ फेरि लगेर जी भन्ने फङ्सनमा हाल्दाखेरि चाहिँ ए आयो अरे। जस्तै अब फेरि ए भन्ने जुन सेट छ यो चाहिँ इनपुटको सेट हो र यो एफ भन्ने फङ्सनमा लगेर 2 हालिदिँदाखेरि मैले आउटपुट बिटा पाएँ भने त्यो बिटालाई लगेर जी भन्ने फङ्सनमा इनपुट हालिदिँदाखेरि चाहिँ मैले आउटपुट चाहिँ बी पाएँ अरे। ओके, सो यहाँनिर दुईवटा काम भइरहेछ है त। सो यदि मलाई डाइरेक्टली एदेखिको लिएर सीसँग एउटा फङ्सन डिफाइन गर्नु मन लाग्यो भने त्यसलाई चाहिँ जिओएफ भनेर भन्छ है। के भन्छ अरे? जिओएफ। ओके, जसले चाहिँ के मिनिङ दिन्छ भने ए र सीलाई डाइरेक्टली रिलेट गरिदिन्छ। ओके, सो त्यसले चाहिँ जस्तै 1 2 3लाई डाइरेक्टली कोसँग रिलेट गरिदिन्छ? ए बी सी। कसले भन्दाखेरि चाहिँ जिओएफ भन्ने नयाँ फङ्सनले चाहिँ। ओके, एले चाहिँ योसँग, यसले योसँग र यसले योसँग। जुन यो फङ्सन छ यसलाई चाहिँ हामीले कम्पोजिट फङ्सन भनेर भन्छौँ। ओके, सो यसरी जिओएफ पनि डिफाइन गर्न सकिन्छ, यहीँनिर एफओजी पनि डिफाइन गर्न सकिन्छ। ओके, सो यही जिओएफ भनेको नै के हो त? कम्पोजिट फङ्सन हो।